नमस्ते। आज चाहिँ किप लेभल 4 को 12 च्याप्टरको वार्निङ लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक र कमेन्ट पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु होला है त। अब ढिलो नगरी हामी पाठ सुरु गरौँ। सिपी ग्वा सनगवा थुप्यो यो पाठको शीर्षक छ। पाठ 12 को चुनाव र मतदान सम्बन्धीको छ। 화산 ज्वालामुखी, 위로하다 सान्त्वना दिनु, 하마터면 कमसेकम कम्तीमा पनि भन्न खोज्या, 차라리 बरु, 식히다 चिसो हुनु अथवा सेलिनु भन्ने हुन्छ, 훔치고 달아나다 चोरेर भाग्नु, यहाँ त टाइपिङ यसो भएछ, 잠기다 डुब्नु, 출처 स्रोत, स्रोत भन्नाले अब यो जुन समाचारको स्रोत भने जस्तै, 사기범 ठगी अपराध, 댕댕이 अथवा 강아지 अथवा 개 कुकुर, तिनैवटा कुकुरको अर्थ आउँछ, 결말 अथवा 결국 अनि 드디어 तिनैवटा फिसमालो अन्त्यमा, मुनि ढाँचा, मुनि सोधपुछ, यो मु पछाडि न उइ आउने चाहिँ ढाँचा हुन्छ, मु न पछाडि उइ आउने चाहिँ फेरि सोधपुछ हुन्छ, उच्चारण चाहिँ सेम हुन्छ, लेखाइमा फरक हुन्छ। या इयामाल यो ग्रामर हो, अनुसार भन्ने हुन्छ। यो ग्रामरको बारेमा पछि बनाउँछु फेरि, यहाँ ग्रामर राख्दिएँ अब मैले। 지도자의 자질에 대해 लिडरको गुणको बारेमा, थेसन अथवा थेथोङन्यङ सङ्घ, सर्टकटमा थेथोङन्यङ सङ्घलाई थेसन भन्छ है। यसलाई थेथोङर्यङ भनिँदैन है, उच्चारण थेथोङन्यङ भनेर उच्चारण चेन्ज हुन्छ। राष्ट्रपतिको चुनाव हुन्छ हो यो। छोङसन अथवा खुखे उयन सङ्घ भनेको संसदीय चुनाव। राष्ट्रपति चुनाव चाहिँ 5-5 वर्षमा हुन्छ नेपाल जस्तै। संसदीय चुनाव चाहिँ र स्थानीय चुनाव चाहिँ 4-4 वर्षमा, राष्ट्रपतिको मात्रै 5 वर्षमा हुन्छ यहाँ। छिबाङ सङ्घ स्थानीय चुनाव यो पनि 4-4 वर्षमै हुन्छ। राष्ट्रपति कोरियामा एकचोटि भन्दा हुन पाउँदैन अनि स्थानीय चुनावको प्रतिनिधि पनि 3 चोटि भन्दा हुन पाउँदैन, तर संसद चाहिँ सधैँभरि हुन पाउँछ नेपालमा जस्तो। संसदीय चुनावमा चाहिँ सधैँभरि हुन पाउँछ। खुखे उयन संसद, 교육감 शैक्षिक अधिकृत, ख्वाङ्यक थान्छेजाङ क्षेत्रीय प्रमुख, सिजाङ प्रमुख अथवा मेयरलाई पनि सिजाङै भन्छ, थजिसा गभर्नर, खिचो थान्छेजाङ स्थानीय सरकारको प्रमुख, ख्वाङ्यक उइवन क्षेत्रीय प्रतिनिधि, सिउइवन नगरको प्रतिनिधि, सिछङ भन्छ नगरपालिका, त्यसको प्रतिनिधि भने जस्तै हो, त्यही भनौँ न। थोउइवन प्रदेश प्रतिनिधि, खुउइवन जिल्लाको प्रतिनिधि, गुनउइवन भनेको चाहिँ वडा सदस्य, फिरेथेफ्यो समानुपातिक प्रतिनिधि, खिचोउइवन स्थानीय सरकार, उइवन मात्रै भन्नु सदस्य, प्रतिनिधि, संसद सबै एउटा सेन्ट्रल संसद सबै अर्थ आउँछ है। सङ्घ उन्दोङ चुनावी प्रचार प्रसार। नेपालमा चाहिँ चुनावी प्रचार गर्नलाई चाहिँ खसी काट्ने, राँगा काट्ने, भाले काट्ने, जाँडो खुवाउने यसरी गर्दै पुरा नारा लाउँदै हिँड्ने चलाउँछ। यहाँ चाहिँ त्यस्तो हुँदैन, एउटा ब्यानर बोकेर बाटोमा उभिरहेको हुन्छ अनि के नाम गरेको व्यक्ति उठिएको छ कुन पार्टीबाट त्यो चटक्क समातेर उभिरहेको हुन्छ अथवा कतै कतै पोलतिर टाँसिया हुन्छ। नेपाल जस्तो पुरै काम नभए जस्तो गाउँ गाउँ डुल्ने, हल्ला गर्दै हिँड्ने, माइकिङ गर्ने त्यस्तो हुँदैन यहाँ चाहिँ। भाले काट्ने, राँगा काट्ने, खसी खुवाउने यस्तो हुँदैन यहाँ, निष्पक्ष हुन्छ यहाँ चाहिँ। खेफ्यो मतगणना, खेप्योसो मतगणना केन्द्र, थुफ्यो मतदान, थुफ्योसो अथवा खिफ्योसो मतदान केन्द्र। माथि खेफ्योसो आएको छ, यहाँ खिफ्योसो है, अलिकति अलग छ, कन्फ्युज नहुनु होला। हुबजा उम्मेद्वार, सङ्घ खङ्यगुल हादा भनेको चुनावको घोषणा गर्नु, चुनाव यति बेला हुँदैछ है भनेर घोषणा गर्नु। सङ्घ फोसुथ चुनावको पोस्टर, छिचिहादा समर्थन गर्नु, युक्कन्जा अथवा थुफ्योजा भनेको मतदाता। सिनबुनुल 화गिनहादा परिचय पत्र चेक जाँच गर्नु, यो मतदान गर्ने दिनको चेक जाँच। नेपालमा नागरिकता पहिला थियो, अहिले परिचय पत्र चाहिन्छ नि, त्यस्तै। त्यो नेपालमा चाहिँ नाटक हो, यहाँ चाहिँ आफ्नो यहाँको आइडी कार्ड छ भने भइहाल्छ, नागरिकता भनौँ न, नागरिकता कार्ड छ भने अथवा लाइसेन्सले पनि हुन्छ। यहाँ त हरेक कुरामा काम लाग्छ। थुफ्यो हाम मतपेटिका, थुफ्यो योङजी मतपत्र, थुफ्यो हाम मतपेटिका। छिजेयुल भनेको समर्थनको दर, कतिले समर्थन गर्नु, कति पर्सेन्टले गरेको छ त्यो रेट दर। मानहान छङछि योग्य राजनीतिज्ञ। थुफ्योयुल भोटको दर। थाङसन देवता निर्वाचित हुनु, विजेता हुनु। यन्सलमाछिन भनेको भाषण समापन गरेको, भाषण गरिसक्नु, कम्प्लिट गर्नु भने जस्तै समापन। खेलसक अथवा खेलगुक भनेको अनुपस्थित। हेङसाजाङ घटनास्थल। खोङयाक प्रतिज्ञा। फारादन अथवा हुइमाङ हादन भनेको आशा गरेको। इसिदेक छेगो भनेको यो पुस्तकको सबैभन्दा राम्रो, छेगो छेगो भन्छ राम्रो राम्रो भनेर बेस्ट। फालम्याङफुम अस्वीकारको सामान, आविष्कारको सामान है, आविष्कारको सामान। छङजिइन राजनीतिज्ञ व्यक्ति। छाराङ्गरी गर्व गर्नु। इन्सेङी सङ्गोङ जीवनको सफलता। थुफ्योगन भोट हाल्न पाउने अधिकार। सनग खोङबोमुल निर्वाचन सूचनाको डिटेल। सोजुङहान हानफ्यो कोक हेङसाहादा भनेको बहुमूल्य एक प्रति अनिवार्य प्रयोग गर्नु भनेको चुनावमा एक प्रति एउटा भोट भए पनि धेरै इम्पोर्टेन्ट छ, यो प्रयोग गर्नुपर्छ भन्ने अर्थ। छङदाङ पार्टी। यदाङ सत्तारूढ दल। यादाङ प्रतिपक्ष दल। यदाङ र यादाङमा अन्तर छ है, यदाङ चाहिँ सत्तारूढ सरकारमा हुने दल, यादाङ चाहिँ प्रतिपक्षको। सिसल ह्वाक्ते सुविधाको विस्तार। नुल्दा अथवा नुल्लिदा दुईटै पढ्नु। छक्कुक थोङ्सी देशैभरि एकसाथ चुनाव एकसाथ हुने भन्ने अर्थमा। साजन थुफ्यो प्रारम्भिक मतदान। नेपालमा चाहिँ एकैचोटिमा एकै टाइममा दिनुपर्ने हुन्छ। यहाँ चाहिँ कोही व्यक्तिहरू जुन मत भोट दिने समयमा आफ्नो टाइम नमिल्न सक्छ, अथवा कति चाहिँ अपाङ्ग व्यक्तिहरूलाई त्यो भिडभाडमा गाह्रो हुनसक्छ, अथवा जस्तै मानिलिउँ यो सुरक्षाकर्मीहरू, उनीहरूले त सुरक्षा गर्नुपर्ने हुन्छ, सुरक्षा गर्ने के अरे मतदानको दिन त सुरक्षा गर्नुपर्ने हुन्छ, त्यति बेला मतदान दिन सक्दैन। त्यही भएर त्यस्तो चाहिँ मतदानको दिन चाहिँ भोट दिन नसक्ने व्यक्तिहरूको लागि एक हप्ता दुई हप्ता अगाडि नै, एक हप्ता अगाडि नै प्रारम्भिक मतदान खुलेको हुन्छ। त्यो चाहिँ जहाँबाट पनि आफ्नो डकुमेन्ट मात्रै सो गर्नुपर्छ, जहाँबाट पनि कोरियाको पूर्व पश्चिम उत्तर दक्षिण जुन ठाउँमा आफू काम गर्दै गरेको भए पनि त्यहाँबाट मिल्छ। तर मेन मतदान मत गर्ने दिन चाहिँ आफ्नै एरियामा जानुपर्ने हुन्छ। यो प्रारम्भिक मतदानको बेला मात्रै जहाँबाट पनि गर्न मिल्ने हो। छुङ्गाङ सङ्घ ख्वाली उयोनहे केन्द्रीय निर्वाचन आयोग। एङ्ख वा रिपोर्ट, एङ्कर र रिपोर्टर, एङ्कर अथवा रिपोर्टर भने जस्तै हो। फाङसोङगुक प्रसारण केन्द्र। याङनक सोगे जीवनी परिचय, याङर्यक हुँदैन उच्चारण याङन्यक हुन्छ है। ङ अहिले लगतै पछाडि र आयो भने उच्चारण परिवर्तन भएर याङन्यक हुन्छ। आन्जङुल सिखीको स्थायित्व बनाएर। खुङन्यगुल खिउदा, यो पनि खुक्र्यक हुँदैन है, खुङन्यक हुन्छ। ग लगतै र आयो भने उच्चारण चेन्ज हुन्छ। खुङन्यगुल खिउदा राष्ट्रिय शक्ति विकास गर्नु। ख्यङन्यक प्रोत्साहन। फुन्जुहान भनेको व्यस्त हुनु, फाप्दा भने जस्तै त्यसको फेसुदान मालो। छाजिरुल नेसेउदा गुण देखाउनु। थोदक्सङ नैतिकता। सोथोङनुङयक सञ्चार कौशल। फान्दाल्यक यो पनि मुनि न आइ लगत्तै र आयो भने उच्चारण चेन्ज हुन्छ, फान्दानल्यक हुन्छ है, दुईटा ल ल हुन्छ, फान्दानर्यक हुँदैन, फान्दानल्यक हुन्छ। न्याय शक्ति। छुजिल्यक प्रेरक शक्ति। हेङजङ ख्याङहम प्रशासनिक अनुभव। छन्मुनसङ विशेषज्ञता। खोङमुवन सरकारी कर्मचारी। बुसिजाङ भनेको उपमेयर। छन्मुनगा विशेषज्ञ। सिर्यनहादा साकार पार्नु। नुन्नफी आँखाको उचाइ अथवा आँखाको स्तर, हेर्ने स्तर भने जस्तै, गरिबको हेर्ने स्तर, धनीको हेर्ने स्तर भने जस्तै, अथवा गरिबले हेर्ने स्तर अथवा ठुलो बडाले हेर्ने स्तर भने जस्तै तरिकाले प्रयोग गरिन्छ। मोक्सोरिए खुइ खिउरिदा भनेको मागको सुनाइ हुनु, सुनवाई हुनु भनेको आफूले आवाज उठायो भने आफ्नो आवाज सुनिदिनु, पीडितको आवाज सुनिदिनु भन्ने अर्थमा आउँछ। खिहो अथवा फेउसी दुईटा बिचमा हो, यो चाहिँ चिन्ह। लिडरसिप भनेको लिडरसिप भइहाल्यो, इङ्ग्लिसमै हो त्यो, अलिकति बङ्गाएर भन्दै। मोक्चगोल इरुदा लक्ष्य पुरा गर्नु। थोरोन उइनुन हानुन हेप्साङजक छलफल गर्ने वार्ता योग्य। मिन्जुजक लोकतन्त्र। खाङहान खल्यगुल खाजिनुन बलियो शक्ति भएको खाजानु भएछ। म चाहिँ यसलाई सच्याइहाल्छु ल। ओके, सच्याएँ। अब खाङयघान छङछिजक भनेको बलियो राजनीतिक। थोदकसङ्गुल खाछुन हापापचक भन्ने अर्थ आउँछ, नैतिक सजिएको वैधानिक कानुन। छागी सिजाङ अर्को कार्यको प्रमुख, अर्को कार्यका लागि चुनाव हुन्छ, त्यस बेला यो आउने हो शब्द। इन्जु सावे मुन्वा इन्जु सामाजिक संस्कृति। यनगुसो अनुसन्धान संस्था। यरोन सार्वजनिक राय। थेसाङुरो लक्षित गरी। छिनेङहादा अघि बढ्नु अथवा प्रगति गर्नु। छामसिनसङ नवीनता। छङ्गी खामगाक राजनीतिक भावना। सनोहानन रुचाउने। आब्दो जगुरो अत्याधिक रूपमा। सुनि इत्त ए यो पनि मिस्टेक भएछ भने सच्याइहाल्छु म। सुनिअत्ता भनेको क्रममा थियो अथवा क्रममा हुनु। सोजाङ प्रमुख व्यक्ति। फुङबुहान पर्याप्त। सोथुङह्याङ सञ्चारको प्रकार। युसन तारवाला। मुसन ताररहित। येसाङ अथवा थेगी र हुइमङ तिनटै आशा हो, फिसदनमालो। योसो तत्त्व। छुङ्गाङ छङ्बु भनेको केन्द्र सरकार। हेङ्गी भनेको कार्य। से छारे तीन पटक चुनावको गन्तीमा हुन्छ यो, तीन पटक चुनावी भयो, तीन पटक विजेता भयो भन्ने अर्थमा आउँछ। छिबाङ उइहे उइवन स्थानीय परिषदको सदस्य। इम्गी थोङ्गान कार्यकाल अवधिसम्म। छुअजिन दिएको। सुयङ हानुन भने कार्यान्वयन गर्ने। फोथोङ सङ्घ भनेको साधारण चुनाव। फ्याङदुङ सङ्घ भनेको समानता चुनाव, यो एक आपसमा चाहिँ जातिभेद नगरी लिङ्गभेद नगरी गर्ने चाहिँ फ्याङदुङ सङ्घ भन्छ। छिकचप सङ्घ प्रत्यक्ष चुनाव। वनछिक अथवा ख्युछिक भनेको नियम अथवा सिद्धान्त। अम्ग्यक खागे भनेको कडाइका साथ। सन्चुल अथवा सनबल भनेको चयन। सिबी गुवा इखिमछेकमा पुग्यौँ हामी पाठ 12 कार्यपुस्तिकामा। म्याङहाम भिजिटिङ कार्ड। खोङयाक बाचा अथवा प्रतिज्ञा। नेताहरूले चाहिँ चुनाव हुनुभन्दा अगाडि म यस्तो यस्तो गरिदिन्छु, बाटो बनाइदिन्छु, स्कुल विद्यार्थीलाई पढ्न फ्री गरिदिन्छु भन्दै, पानी बिजुली ल्याइदिन्छु भनेर चाहिँ जुन बाचा गर्छ नि त्यसैलाई भन्छ खोङयाक। सुङ्नी अथवा थाङसन देदा अथवा इकिदा भनेको विजय हुनु। फिफानादा आलोचना गर्नु। ख्याङ्नचिक सावन भनेको अनुभव कर्मचारी। फुङबुहादा प्रशस्त, यो चाहिँ जस्तै आफूले स्पर्श गर्ने अथवा इक्जाम्पलको लागि टिपेको स्याउलाई फुङ प्रशस्त छ भने, स्याउ प्रशस्त छ भन्नेमा अर्थ हुन्छ। अर्को चाहिँ फुङसङ हादा, यो पनि प्रशस्त नै हो, सेम अर्थ हुन्छ, तर यो चाहिँ आफूले स्पर्श गर्न नसकिने, जस्तै रुखमाथि छ, रुखमाथि रहेको स्याउ आफूले छुन पाइँदैन नि त, पर त्यो यसरी चाहिँ धेरै थियो है अथवा सोचेर भन्ने, यसरी धेरै छ है भनेर चाहिँ यसरी सोचेर भन्ने थियो भन्नेमा चाहिँ त्यो स्पर्श नगर्न नमिल्नेमा चाहिँ फुङसङ आधा भनेर प्रयोग हुन्छ। तर प्रत्यक्ष यति स्याउ टिपे, यति धेरैजना मान्छे छ यहाँ भनेर चाहिँ भन्नेमा चाहिँ फुङबु हादा हुन्छ। हेर्दा अर्थ एउटै जान्छ हुन्छ, तर अलिकति भित्र गहिरो जाँदा चाहिँ अलिकति फरक हुन्छ। यो क्वेसनमा आउँछ है, यो बुकमा पनि छ, प्र्याक्टिकलमा क्वेसन आयो भने चाहिँ यसरी छुट्याउनु होला, नझुकिनु होला। छन्मुनसङ व्यावसायिक, हुल्युङहान इन्फुम प्रशंसक व्यक्तित्व, सोदुकचगिन लाभदायक, छिहमुल माङ्सिदा परीक्षा बिग्रनु, सिछङ रियुल हेर्ने दर, खान्सिक ख्वाजा दुइटै खाजा हो। खान्सिक चाहिँ जे पायो त्यो हो। अब जुन झोल चिज जे जस्तो खाना साना जस्तो मोमो चाउमिन जे भए पनि त्यसलाई चाहिँ मतलब खान त पर्दैन। मोमो सोमो चाउमिन यिनीहरू नास्ता खाजामा पर्छ यो खान्सिक चाहिँ। ख्वाजा भनेको चाहिँ सुक्खा कुरकुरीहरू, सुक्खा चाउचाउहरू यस्तोमा पर्छ, खाजा बिस्कुटहरू यस्तोमा पर्छ है। त्यतिमा खाजा त खाजै दुइटै भयो हाम्रो अर्थमा चाहिँ, हाम्रो भने अर्थमा, तर सुक्खा र नसुक्खामा त्यस्तो हुन्छ है। ख्वाजा चाहिँ सुक्खामा पर्छ। फिलसुफुम आवश्यक सामान, यनसल थेसाङ माल्थु भन्ने त्यो तिनटै भाषण भन्ने अर्थ आउँछ है। यल्लङदेबेल उमेर समूह अनुसार छङ्न्यन छलमुन अथवा छङसोन्यन तिनवटै युवा हो, सेम फिजिकल हो। मरितसोक भनेको चाहिँ दिमागभित्रको भन्ने हो। आप्तुदा उच्चारण हुन्छ, नजिक आउनु। छेसिहादा प्रस्तुत गर्नु अथवा लागू गर्नु, सेन्टेन्स अनुसार प्रयोग हुन्छ। इकुल्दा अथवा छिदो हादा प्रस्तुत गरेको बाचा हुन्छ है। छिदो हादा प्रतिनिधि गर्नु पनि हुन्छ, सेन्टेन्स अनुसार प्रयोग हुन्छ। कुसङवन अथवा हेवन भनेको सदस्य। Thank you हो। यो वर्ड मिनिङले तपाईँलाई केही सहयोग भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। केही जिज्ञासा छ भने कमेन्ट पनि छोड्न सक्नुहुन्छ। धन्यवाद सबैलाई। Thank you for watching.